नमस्ते, म आज फेरि सिधा कुरा आफ्नो शैलीमा गर्नको निमित्त आएको छु। नम्बर 1, कारागारबाट मैले निस्कन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु। नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईँलाई पत्र दिएको होला। नम्बर 3, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि आजै मैले न्यायिक निकायहरूलाई समेत औपचारिक जानकारी गराइसकेको छु। नम्बर 4, म सरकार बनाउने, सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कतै कुनै बैठक गरेको छैन, मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन, म यो रेसमा छैन भनेर धेरै पटक भनिसकेँ। रेसमा नआओस् भनेर डिफेम गर्न पर्दैन, म यो रेसमा छँदै छैन। तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई दह्रोसँग उभिने ताकत बाचुन्जेल राख्नेछु। नम्बर 5, यो आन्दोलन जेनजीको हो र अबको नेतृत्व जेनजीले नै तय गरोस्। म आफ्नो मुद्दा कानुनी माध्यमबाट नै लडिरहेको छु, लडिरहनेछु। ओली देउवाको कुशासनको सबैभन्दा ठूलो शिकार भएको म तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु। जनताले ओली देउवालाई खेदेर लखेटे, तर तिनले लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन। सरकार छैन, सुरक्षा निकाय सुरक्षा दिन सक्दिन, आफै सुरक्षित बस भन्छ। कारागार प्रशासन मलाई निस्केर बाटोमा जा भन्छ, जहाँ एउटा ठुलो भिड हातमा आगो लिएर आक्रोश लिएर निस्किएको छ। अब भन्नुहोस्, मैले बाँच्न पाउने कि नपाउने? काङ्ग्रेस एमालेबाट जेनजीसम्म आइपुग्दा पनि म माथिको अन्याय नरोकिने नै हो त यो देशमा? मलाई र म नेतृत्वको रासोपालाई कुनै पनि राजनीतिक लाभ चाहिएको छैन। लाउड एन्ड क्लियर, जेलले निस्के भनेर धकेलेर निकालिदिएको पत्र बोकेर म सुरक्षा निकायले नै सुरक्षा दिन नसक्ने त्यही जेलमा कुन विधिबाट जाउँ? विधिमा लाग्छु। I repeat, यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रता, सुशासन, खुल्ला र पारदर्शी समाज जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूमा चाहिँ नो कम्प्रोमाइज। एउटा नेताको पछाडि कहिले लाखौंको भिड हुन्छ, कहिले ऊ एक्लै खडा हुनुपर्छ। रवि लामिछाने दुवैका लागि तयार भएर मात्रै राजनीतिको मैदानमा आएको भुइँ मान्छे हो, जो कहिल्यै लुकेर बसेन, सधैँ जनताको आमने सामने रह्यो। यिनले कालकोठरीमा थुन्दा पनि यिनको मुटु हल्लिने गरी वक्तव्य निकालेर भ्रष्टहरूलाई ललकारेको मान्छे हो म, नबिर्सिनु होला। आजभन्दा 2-3 दिन अगाडिसम्म पनि राजनीतिक प्रतिशोध भयो भनेर यस देशका झन्डै 40 लाख मानिसले हस्ताक्षर गरेर एकबद्धता जनाएका छन्। सर्वाधिक मत ल्याएर संसद छिरेको मान्छेलाई ओली, देउबा, गगन आरजूहरूले छलपूर्वक बलपूर्वक संसदबाट निकाले, तर जनताको मनबाट निकाल्न सकेनन्। मेरो कुरा यति हो कि यो देश रहनुपर्छ स्वाधीन, स्वाभिमानी, स्वतन्त्र, अटल र सार्वभौम। सबको जय होस्।
सक्छ त नेपाल सरकारले?
भिडियो बनाएर तुलिनु न तपाईँ।
होसियार युवा अघि बढ्छ, देश अघि सर्छ, युवा अघि बढ्छ, देश अघि सर्छ, युवा अघि बढ्छ।
युवा जति खाडीमा, सरकार गाडीमा, युवा जति खाडीमा, नेता जति गाडीमा, युवा जति खाडीमा, सरकार जति गाडीमा, भ्रष्टाचार।
र हामीलाई सधैँभरि एकदम गुफाभित्र राख्न खोज्ने अवस्था छ। यो गुफाबाट हामी बाहिर आउन चाहन्छौँ। अन्य पुस्ताहरू बोलेनन्, हामी आवाज उठाउनेछौँ। यदि आवाज पनि सुनवाई भएन भने भोलि रगताम्मे पनि हुन सक्छ। यहाँ रगताम्मे पनि हुन सक्छ।
रगत पनि बगाउन तयार हुनुहुन्छ
बगाउन तयार छ। नेपाली आमा बचाउन र भोलि नेपाल बचाउन हामी रगताम्मे पनि हुन सक्छौँ। र सम्पूर्ण प्रहरीका साथीलाई म के भन्न चाहन्छु भन्दा, राति वर्दी खोलेपछि राष्ट्रप्रेमको नाराले सिरानी च्यापेर रुनुभन्दा आज हामीलाई साथ दिनुहोस्। भोलि नेपाल नभए के नेपाल प्रहरी, नेपाल हुँदैन, यसरी हुँदैन।
अब तपाईँहरू जस्तो अहिले आन्दोलन गर्नुभयो होइन, राष्ट्रिय झन्डाको वरिपरि यत्रो जेनजी आउने रहेछ, पहिलो पटक प्रुफ गर्नुभयो, बधाई छ सर्वप्रथम यहाँहरूलाई। तर तपाईँहरूको माग सरकारले सम्बोधन गरेन भने अबको नेक्स्ट what?
सम्बोधन माग सम्पूर्ण कुरा लिपिबद्ध गराउनुपर्छ। उनीहरू भोलिका दिनमा सरकारमा पुग्न सक्दैनौँ भनेर 84का लागि 82देखिको वामा भयो। यो अन्य केही कुरा होइन। नयाँ शक्ति उदाउनेछन्, युवा जाग्नेछन्, सामाजिक सञ्जाल चेतनाको भाँडो रहेछ। अब हामी राजा जस्तो हुनुपर्छ, अब हामी निरङ्कुश तानाशाही हुनुपर्छ भन्ने यो खेल वर्तमान नेपालका प्रधानमन्त्री केपी ओली शर्माको सरकारले अवलम्बन गर्दैछ। यसको सराहनीय हामी आलोचना र भर्सना गर्दछौँ। यदि भएन भने हामी पनि आन्दोलनमा निरन्तर लागिरहन्छौँ।
हवस्, धन्यवाद।
मै आउनु भएको छ है। खै साथीहरू कहाँ जानुभयो? ल खै त साथीलाई एक्लै पारिदिने। ल आउनु न आउनु, साथीहरूलाई एक्लै नपार्नु। खै सोनी, तपाईँ कहाँ कलेज ब्यागमै आउनु भएको छ ड्रेसमै, के भन्नुहुन्छ अब? अब मेरो बाउ कामदार अनि भन्ने नारा लाउनु भएको थियो, के हो?
तेरो बाउ भ्रष्टाचार, मेरो बाउ कामदार। मेरो बाउ कामदार, तेरो बाउ।
यस्तो हो क्या, हाम्रो इक्जाम आइसक्यो, म्यामहरूले वाट्सएपमा नोट पठाउनुहुन्छ, हामीले वाट्सएपमा नोट हेर्न पाएको छैन।
वाट्सएपबाट सब नोटहरू वाट्सएपबाट गर्नुपर्छ, युट्युबमा पढ्नुपर्छ।
युट्युबमा हेरौँ भने पनि युट्युबमा पढ्ने जमाना छ, अहिले डिजिटलको जमाना छ, हो किन भन्नु? डिजिटलमा पढ्दाखेरि हामी कसरी पढ्ने? युट्युब बन्द छ। वाट्सएपमा म्यामहरूले नोट पठाउँदा हामी कसरी हेर्ने? हामीले युट्युब वाट्सएपधरि बन्द छ, हामीले कसरी गर्ने? हाम्रो पर्सिदेखि इक्जाम छ, त्यही पनि हामी यहाँ युद्ध गर्नको लागि आइरहेको छौँ।
ऊ तपाईँहरूको एक्जाम छ?
हजुर, पर्सिदेखि इक्जाम छ, त्यही पनि हामी यहाँनिर आइरहेको छौँ।
पर्सिदेखि हाम्रो केमिस्ट्रीको इक्जाम छ पर्सि।
ओहो,
भोलि एक्जाम प्रिपरेसनको लागि बिदा दिएको छ अनि हामी आज क्लास सकिने बित्तिकै हामी आन्दोलनको लागि,
हामी आज यहाँ आएको, क्लास सकेपछि हामी सिधै उहाँ पुग्यौँ, उहाँ पुगेर हामी अहिले यहाँ आएको।
हामी होल क्लास यहीँ छौँ, यहीँ सबै साथीहरू छौँ।
यो विद्यार्थीले के भन्नुहुन्छ? केपी ओली सरकारले बन्द गरिदिनु भयो, केपी ओली सरकारले सोसल मिडिया पुरै बन्द गरिदिनु भयो, के भन्नुहुन्छ अब?
हजुर हजुर, बन्द गरेदेखि हामीलाई किनभने गाह्रो छ क्या, हो किन भन्नु? अहिले डिजिटल के बेला के भन्छ हजुर,
के भन्नुहुन्छ केपी ओलीलाई?
हाम्रो भनाइ यति मात्र छ, उहाँहरूले के गर्दै हुनुहुन्छ थाहा छैन, तर हामीले पाउने हक अधिकार हामीले पाउनुपर्छ।
हाम्रो कर तिरेको पैसा कता जान्छ?
हामीले हाम्रो अधिकार चाहियो। हामीले कसैको केही खाएको छैन।
केही खाइदिएको छैन, हामी त नाबालिका हौँ, अहिले पढ्ने उमेर हो हाम्रो।
हामी हाम्रो अधिकार माग्न